नवनियुक्त गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सोमबार गृह मन्त्रालयमा पदभार ग्रहण गर्दै गृहमन्त्री लेखकले अहिलेको सरकारको प्राथमिकता नै आर्थिक सङ्कटको समाधान गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने भएको भन्दै सुशासन कायम हुनेमा ढुक्क हुन आग्रह गरेका छन्। तर यसअघिका गृहमन्त्री द्वय रवि लामिछाने र नारायणकाजी श्रेष्ठले उच्च पदस्थ संलग्न रहेका आधा दर्जनभन्दा बढी खोलेका भ्रष्टाचारका फाइलहरूलाई अघि बढाउन उनलाई चुनौती देखिएको छ।
नेपाल सरकारको प्राथमिकता भनेको राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने, संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने।
पूर्व गृहमन्त्री द्वय नारायणकाजी श्रेष्ठ र रवि लामिछानेले खोलेका आधा दर्जनभन्दा बढी फाइललाई अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। दाहाल नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानका क्रममा नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवा र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीसम्म अनुसन्धान नजिक पुगेपछि दाहाल नेतृत्वको सरकार ढलेको विपक्षीको आरोप छ।
तपाईहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरिबन्धुको कालो धब्बाले धपक्कै छोपिएर बेचैन झाले बेचैन बनाएर भागदौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने, मलाई लाग्छ यो नैतिकता होइन। तपाईहरू पहिला गिरिबन्धु टी स्टेटको कालो धब्बा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला।
अघिल्लो सरकारले खोलेका अधिकांश भ्रष्टाचारका प्रकरणमा एमाले र काङ्ग्रेसका नेताहरू अनुसन्धानमा तानिएका छन्। त्यसैले अनुसन्धानमा तानिएकाहरूको अनुसन्धान रोक्ने र बाँकीलाई बचाउने नियतसहित अहिलेको सरकार गठन भएको प्रतिपक्षको आरोप छ। यद्यपि आफै सहकारी ठगीमा मुछिएका रवि लामिछानेले सरकार छोड्ने बेलामा भ्रष्टाचारका फाइल खोल्न थालेपछि सरकार ढलेको भन्ने स्टन्टबाजी गरेपछि सत्तारूढ दलका नेताहरूले लामिछानेलाई स्टन्टबाजी नगर्न सचेत गराउँदै आएका छन्। तर लामिछानेले भने गृह मन्त्रालय छोड्ने बेला नवनियुक्त गृहमन्त्री लेखकलाई पनि आफूले जस्तै दर्जनभन्दा बढी भ्रष्टाचारका फाइल खोलेर देखाउन चुनौती दिएका छन्।
तपाईले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको 9000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नु हुन अनुरोध गर्न चाहन्छु। पतञ्जलीको जग्गाको कामलाई अगाडि बढाएर मद्दत गरिदिनु होला, म तपाईँबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु। विषय
ठूला भ्रष्टाचारका फाइल मात्रै होइन, लामिछाने आफूमाथि अनुसन्धान भइरहेको सहकारी ठगीको विषयमा पनि निचोडमा पुर्याउन र कारबाही गरेर देखाउन सरकारलाई चुनौती दिएका छन्। वर्तमान सरकारले सुरु गरेका सुशासनका कामलाई सहयोग गर्ने बताएका निवर्तमान गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका मामिलामा भने निर्मम हुने उद्घोष गरेका छन्। भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता, बालमन्दिरको जग्गा, जनकपुर क्षेत्रको 9000 बिघा अतिक्रमण जग्गा, पतञ्जलि आयुर्वेदिक कम्पनी लगायतका प्रकरणमा अहिलेको सरकारले अनुसन्धान गर्छ वा गर्दैन भन्ने आम चासो छ। रवि लामिछाने जोडिएको सहकारी ठगीको अनुसन्धान गर्न तत्कालीन सरकारले संसदीय छानबिन समिति नबनाउँदासम्म 3 महिना संसद अवरुद्ध पारेको काङ्ग्रेस अहिले प्रमुख सत्तारूढ दल हो भने माओवादी र स्वतन्त्र पार्टी प्रतिपक्षी हुन्। हिजो माओवादी र स्वतन्त्र पार्टी सत्तामा हुँदा काङ्ग्रेसले राखराख्ती पारेकोमा अब पालो फेरिने देखिएको छ, जसले गर्दा संसद फेरि पनि सत्तापक्ष र प्रतिपक्ष बीच आरोप प्रत्यारोप गर्ने थलो बन्ने देखिएको छ।